हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। मैले चाहिँ यो हजुरहरूलाई हरियाली देखाइराखेको छु। यो हरियाली मन नपर्ने मान्छे त को हुन्छ र, कोही पनि हुँदैन हैन। यो घिउकुमारी, यो चाहिँ यसपालि चाहिँ नर्सरीबाट फुलहरू नल्याएर लोकल स्तरमा जे जे पाइन्छ त्यति फुलहरू मात्रै छ। यसलाई चाहिँ हामी 12 बजे फुल भन्थ्यौँ सानोमा। अझै स्कुल पढ्ने टाइममा त यसलाई कपालमा सिउरिएर पनि गएको रमाइलो अनुभव पनि याद आउँछ। यो फुलले चाहिँ त्यही स्कुल पढ्ने टाइमको याद दिलाउने भएर पनि यो चाहिँ धेरै रोपेको छ। थरी थरीको कलरहरू चाहिँ फुल्दाखेरि कस्तो रमाइलो देखिया हुन्छ। तुलसीको पात म चाहिँ यहाँ पूजा पनि गर्छु। तल जान चाहिँ अलिक टाइम लाग्ने हुँदा यहाँ नजिकै किचन छ। किचन भएको कारणले गर्दाखेरि यहीँ पूजाआजा गर्न सजिलो हुन्छ। एकादशीमा विशेष म पूजा गर्छु, त्यस्तै विशेष अवसरमा। यो चाहिँ गोदावरी फुल, यहाँ चाहिँ यो खुर्सानी उम्रियो, उम्रिएपछि यत्तिकै छोडिदिएको, यहाँ लटरम्म फलेको छ। हेर्नुहोस् त कति राम्रो देखिएको छ। अनि यो फुल फुल्न खोजेको छ। यसको कलर कति राम्रो छ हेर्नु न, कति राम्रो छ कि यो रानी कलर भन्छ के भन्छ, कति राम्रो छ। यसै गरी चाहिँ वहीँ परैसम्म यसरी चाहिँ हरियाली राखेको छ। आज चाहिँ म हजुरहरूलाई के देखाउँछु त भन्दाखेरि अब यो सिमेन्टीको गमला अथवा माटोको गमलामा नभएर एउटा हाम्रो चाहिँ फिल्टर, पानी खाने फिल्टर चाहिँ पुरानो भयो, त्यसको रिप्लेसमा अर्को फिल्टर आइसकेपछि अब त्यो फिल्टरलाई के गर्ने त भन्दाखेरि अब गमलाको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लागेर यसमा माटो भरेर यसरी रेडी पनि गरेको छ। तर अब यो माटो भरेर यसरी यहाँ फुल रोपिहाल्नुभन्दा दिमागमा के आयो त भन्दाखेरि यसलाई पेन्टिङ गरेर फुल रोप्दाखेरि त यो त कोठाभित्र पनि राख्न मिल्छ, जतासुकै राख्न मिल्छ, तलपट्टि प्लेट राखेर जस्तो लाग्यो। त्यही भएर म चाहिँ यसमा पेन्टिङ गर्ने तयारी गर्दैछु। व्हाइट कलरले चाहिँ जस्तो सुकै कोठाको भित्ताहरू चाहिँ जस्तो डिम कलर भए पनि व्हाइट कलरले चाहिँ एकदम उज्यालो देखाउँछ जस्तो लागेको छ। त्यसैले यो चाहिँ मैले यो तयारी गरेको हजुरहरूलाई देखाएँ। यदि हजुरहरूसँग पनि यस्ता फालिने काम नलाग्ने वेस्टेज मेटेरियलहरू छ भनेदेखि त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूसँग इच्छा शक्ति हुनु पर्यो। सजिलो छ, सिम्पल फ्लावर बनाउँछु, कस्तो देखिन्छ हेरौँ है।